नमस्ते साथीहरू, हेर्नुहोस् न यो तपाईँले के भन्नुहुन्छ यसलाई भन्दाखेरि चाहिँ यसको नाम चाहिँ चाइनिज एग्लोनिमा भनेर भनिन्छ है त साथीहरू। तर कतिले चाहिँ डेफेनबेकिया पनि भनेर भन्नुहुन्छ, तर यो चाइनिज एग्लोनिमा हो। अनि अब यसलाई यस्तो भएको छ, अनि जिङ्ग्रिङ्गै परेर यसको लुक्स पनि राम्रो देखेको छैन। अनि सार्ने कोसिस गर्नुहुन्छ साथीहरूले चाहिँ। अहिले बर्खा मासमा त बढेर कस्तो हुन्छ, जिङ्ग्रिङ्गै हुन्छ। अब कसैको त एउटा एउटा बोट हुन्छ, अनि धेरै बनाउनु मन लाग्यो भने चाहिँ यसरी नै कटिङ गरिदिनुहोस् है त। यसरी नै हजुरले कैँचीले पनि कटिङ गरिदिनु सक्नुहुन्छ। यसरी नै ट्याक्कै लामो भएको छ नि यसरी। अनि अब यो एउटा भयो हेर्नुहोस्। अनि म तपाईँलाई जानकारी दिनेछु, हेर्नुहोस् यहाँ यो यसको यो लामो लामो भएर चाहिँ यस्तो भएर बसेको छ। अनि यहाँनिर यसको जरा यो बच्चा निस्किनु कोसिस गरिरहेको छ। अनि यो माउले गर्दाखेरि यो जरा निस्किनु पाउँदैन। त्यस कारणले चाहिँ यसलाई पनि मजाले यसरी नै स्याट्टै यसलाई पनि यसरी नै कटिङ गरिदिने। अनि यो कटिङ गरेको भागमा चाहिँ फन्जिसाइड हालिदिनुपर्छ है त। अब यो यति निकाल्ने बित्तिकै यो दुईवटा, यो एउटाको बदली अब यो दुईवटा बच्चा निस्किन्छ, हेर्नुहोस् है त। अनि उखाल्ने काम चाहिँ नगर्नुहोस्। मेरो लङ भिडियो पनि हेर्नुभयो होला, मैले यही जानकारी दिएको थिएँ। अनि अहिले पनि म हजुरहरूलाई मैले सर्ट भिडियोमा यही जानकारी दिँदैछु। हेर्नुहोस् यसरी नै यो जरासँग यसरी निकाल्दा पनि हुन्छ। अनि यसरी उखालेर चाहिँ कसैलाई पनि दिने काम नगर्नुहोस्, उखाल्नु पनि कोसिस नगर्नुहोस्, यसरी निकाल्नुहोस् है त। अनि अब यति मात्रै राखिदिनुहोस् है त साथीहरू, यति मात्रै राखिदिनुहोस्। अनि यसमा हजुरले गोडमेल गरेर फन्जिसाइडको पानी पनि लाउन सक्नुहुन्छ यहाँ। अनि यो भागमा पनि फन्जिसाइड लाउनु सक्नुहुन्छ। अनि यस्तो गरेर गोडिदिनुहोस् यसरी नै। गोडेपछि चाहिँ के हुन्छ भने जति पनि यो हामीले यो कटिङ गरेको छ नि त्यहाँबाट चाहिँ ठस्सै मुना पलाएर आउँछ। अनि यो आउनेवाला बिरुवाहरू चाहिँ एकदम राम्रो लुक्स दामी भएर आउँछ। यत्तिकै छोडिदिनुहोस् है त। अनि भोलि पर्सि म यसको अप टु डेट पनि दिनेछु। अनि यिनीहरूलाई चाहिँ फेरि यस्तो गरेर यस्तो गरिदिनुहोस्, यस्तो गरेर यसरी दुईवटा अथवा तिनवटा गरेर एक मुष्टमा फेरि रोपिदिनुहोस् यसरी नै ठ्याक्कै। अनि रोप्दाखेरि पनि राम्रो हुन्छ, देख्दाखेरि लुक्स पनि दामी आउँछ। हो यसो गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि एउटा अब मैले उखालेको निकालेको बदलीमा त धेरै मात्रामा आउने भयो। एउटा रोप्नु मन लाग्छ भने रोप्नुहोस्, कम्ती छ भने, धेरै छ भने चाहिँ यस्तै गरेर दुईवटा तिनवटा दुईवटा तिनवटा, मैले चाहिँ यसलाई तिनवटा तिनवटा गरेर यसरी नै यो ठिक्कै रहेछ, छवटा निकालेको छु मैले। अनि तिनवटा तिनवटा रोपिदिनेछु है त साथीहरू। हजुरहरूले पनि यस्तै गर्नुहोस्। इन्डोर प्लान्टमा चाहिँ पानी चाहिँ हेरेर सुक्खा भएपछि मात्रै हाल्ने कोसिस गर्नुहोस् हजुरहरूले। अनि एक समयको घाम चाहिँ यसो आएर तर्केर गयो भने चाहिँ एकदम राम्रो हो। अनि अँध्यारो ठाउँमा चाहिँ राख्नुहुन्न, एकदम ब्राइट लाइट उज्यालो ठाउँ चाहिन्छ है त साथीहरू। Okay, bye bye.